संसदमा अध्यादेश पेस गर्ने सरकारको योजना पटक पटक धकेलिँदै गएको छ। माघ 24 गते दुवै सदनबाट अध्यादेश पारित गर्ने तयारी भए पनि राष्ट्रिय सभामा देखिएको संसदीय अङ्कगणितीय चुनौतीका कारण यो सम्भव भएन। प्रतिनिधि सभाको कार्यसूचीमा परेको भए पनि अध्यादेश सम्बन्धी कार्यक्रम स्थगित गरियो। त्यसपछि फागुन 6 गते संसदमा अध्यादेश पेस गर्ने तयारी गरियो, जसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 3 गते सत्तारूढ दलहरूको बैठक समेत बोलाएका थिए। यद्यपि सत्तारूढ दलहरूभित्रै देखिएको मतभेदका कारण फागुन 4 गते सिंहदरबारमा बसेको सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकले फागुन 6, 7 र 8 गते अध्यादेश अगाडि नबढ्ने निर्णय गरेपछि सरकारको योजना फेरि धकेलिएको छ। आन्तरिक छलफल जारी रहेकाले अध्यादेश संसदमा पेश गर्ने नयाँ कार्यसूची कहिले आउँछ भन्ने अझै अनिश्चित छ। सरकारले अध्यादेश संसदमा पेश गर्न कम्तीमा एक हप्तादेखि 10 दिनसम्मको समय माग गरेको छ। कुम्भमेलामा धेरै सांसदहरूको उपस्थिति रहेकाले उनीहरूलाई जम्मा गर्न र पूर्व सूचना दिन समय आवश्यक रहेको बताइएको छ। पहिला फागुन 11 गते अध्यादेश दुवै सदनमा प्रस्तुत गर्ने तयारी गरिएको भए पनि केही दिन पर धकेलिएको छ। संसद सचिवालयले फागुन 18 गते अर्को बैठक राख्ने तयारी गरिरहेको छ र त्यसअघि अध्यादेश अगाडि बढ्ने सम्भावना निकै कम देखिन्छ। माघ 18 गतेबाट सुरु भएको हिउँदे अधिवेशनमा अध्यादेश पेश भइसकेका छन्, तर एक महिना बितिसक्दा पनि संसदबाट स्वीकृत हुन सकेको छैन। यसले गर्दा प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र ऐन बनाउन समय अभाव हुन सक्ने संसद सचिवालयका अधिकारीहरूको चिन्ता छ। संसदीय प्रक्रिया पूरा गर्न विधेयक संसदमा आइसकेपछि कम्तीमा पनि 5 दिन लाग्ने र त्यसपछि थप 72 घण्टा संशोधनका लागि समय दिइने व्यवस्था रहेकाले सरकारले समयमै अध्यादेश पारित गराउन चुनौतीको सामना गरिरहेको छ। नेपालको संसदमा सरकारले पेश गरेका 6वटा अध्यादेशहरू पारित हुन नसक्दा गतिरोध उत्पन्न भएको छ। यी अध्यादेशहरूले 29वटा ऐनमा संशोधन गरेका छन्, जसका कारण सांसदहरूलाई अध्ययनका लागि पर्याप्त समय नपुगेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा सरकारलाई आवश्यक बहुमत जुटाउन कठिनाई भइरहेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेश पारित गर्न 30 मत आवश्यक पर्दछ भने सरकारको पक्षमा स्पष्ट बहुमत देखिएको छैन। काङ्ग्रेस, एमाले र एक मनोनित सांसदको समर्थनले 27 मत मात्रै पुग्छ। सरकारलाई सहयोग गर्दै आएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको कतार भ्रमणले पनि अध्यादेश पारित गर्ने प्रयासमा थप जटिलता थपेको छ। जसपाले भूमि अध्यादेशमा आफ्नो चासो सम्बोधन नभएको भन्दै समर्थन गर्न आनाकानी गरिरहेको छ भने लोसपाले समेत समर्थन नगर्ने निर्णय गरिसकेको छ। यसैबीच अर्का मनोनित सांसद वामदेव गौतमले आफ्नो मतदानको निर्णय मतदानको दिन मात्रै सार्वजनिक गर्ने बताएका छन्। अध्यादेश पारित गर्न सरकारलाई राष्ट्रिय सभामा थप 3 मत आवश्यक छ। समयको अभाव र संसदीय अङ्कगणितको चुनौतीका कारण सरकार अध्यादेश पारित गराउन सङ्घर्ष गरिरहेको छ।